फिमेलमा कस्तो हुन्छ? म्याक्रोग्यामेटोसाइट्स हुन्छ, लार्जर हुन्छ, कम्प्याक्ट क्रोमाटिक हुन्छ। Infective to mosquito during blood meal, blood meal गर्दाखेरि मस्किटोको लागि इन्फेक्टिभ फर्म भन्ने के रहेछ? ग्यामेटोसाइट्स। हामीले पढेको एउटा sporozoites infective form to human, trophozoites ring form हुन्छ, यो चाहिँ पेरिफेरल ब्लडबाट स्मेयर बनाउँदा त्यो रिङ देखिन्छ, ट्रोफोजोइट्स हो। रिङ फर्म कुन हो भनेर सोध्छ, ट्रोफोजोइट्स भन्ने। साइजन्स भनेको धेरै ठुलो ब्लक क्या होइन, भनेको मतलब मेरोजोइट्स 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 टन्नै मिलेर बनेको एउटा ब्लकलाई साइजन भन्छ। त्यही साइजन फुटेर रप्चर्स भएर मेरोजोइट्स निस्किन्छ। ग्यामेटोसाइट्स भनेको चाहिँ के रहेछ? सेक्सुअल स्टेज हो। यिनीहरू चाहिँ यो चाहिँ के रहेछ? सेक्सुअल स्टेज हो। यो चाहिँ ग्यामेटोसाइट्स भन्यो भने मान्छेको आरबिसी भित्र हुन्छ हुन चाहिँ, तर यो यसको फर्टिलाइजेसन हुने भनेको चाहिँ ग्यामेटोसाइट्सहरू मेट हुने भनेको चाहिँ कहाँ हुन्छ भने मस्किटोमा है त। त्यही कारणले सेक्सुअल स्टेज हो है। ग्यामेटोसाइट्स भनेको इन्फेक्टिभ फर्म टु मस्किटो है। अब मेल ग्यामेटोसाइट्सलाई के भनिन्छ? माइक्रो ग्यामेटोसाइट्स भनिन्छ। फिमेल ग्यामेटोसाइट्सलाई म्याक्रो ग्यामेटोसाइट्स भनिन्छ। अब स्पेसिस स्पेसिफिक फिचर्सहरू भनेको मतलब प्लाज्मोडियम डिफ्रेन्ट टाइप्सको छ, पाँचवटा टाइप्स छ जनरली है त। प्लाज्मोडियम भाइभेक्स, फ्याल्सिफेरम, मलेरी र ओभेल भन्छ। अर्को एउटा नलेसी, KNOWLESHI, Plasmodium knowlesi भन्ने हुन्छ। त्यो चाहिँ के हुन्छ भने कतिपय पार्ट चाहिँ भाइभेक्स जस्तो सिमिलर हुन्छ भने कतिपय चाहिँ ओभेल जस्तो प्रोपर्टिज हुन्छ। यो चाहिँ अस्ति भर्खर पत्ता लगाएको, 2007मा पत्ता लगाएको। पहिला यो मङ्कीहरूलाई लाग्छ भनिन्थ्यो, त्यो होइन रहेछ, मान्छेलाई नै लाग्छ भन्ने पत्ता लगायो है त। अब अर्को कुरा के रहेछ भने प्लाज्मोडियमको कथाहरू यही नै भइहाले है। अर्को प्लाज्मोडियम फिचर्समा प्लाज्मोडियम भाइभेक्स फ्याल्सिफेरम है त। फिचर्समा के रहेछ भने नि एउटा के रहेछ? भाइभेक्स रहेछ, फ्याल्सिफेरम रहेछ, अर्को के हुन्छ भन्नुहोस्। भाइभेक्स भयो, फ्याल्सिफेरम भयो, अर्को के हुन्छ? मलेरी भन्छ, अर्को के हुन्छ? नलेसी भन्ने हुन्छ है, अर्को के हुन्छ? अनि ओभेल भन्ने हुन्छ। अब के रहेछ भने जस्तै यिनीहरूको डिफ्रेन्स हेरौँ है त। यिनीहरूको के हेरौँ भने यिनीहरूको डिफ्रेन्स हेरौँ है त। जस्तै प्लाज्मोडियम भाइभेक्समा रिल्याप्स अथवा हिप्नोजोइड्स चाहिँ देखिन्छ, रिल्याप्स अथवा हिप्नोजोइड्स भाइभेक्समा देखिन्छ, फ्याल्सिफेरममा हिप्नोजोइड्स अथवा रिल्याप्समा देखिँदैन, मलेरियामा पनि देखिँदैन, ओभेलमा चाहिँ देखिन्छ। भनेको मतलब राम्रोसँग बुझ्ने है। अब म तपाईँहरूलाई यो प्रोपर्टिजभन्दा अगाडि तपाईँहरूलाई मैले लाइफ साइकल पढाएँ भने चाहिँ बुझ्नुहुन्छ। फर्स्टमा लाइफ साइकल पढौँ अनि त्यो प्रोपर्टिजहरू पढौँ है त। लाइफ साइकल अब तपाईँहरूले जनरल्ली बुकतिर हेर्ने हो भने बुकतिर चाहिँ कस्तो हुन्छ भने ए ठुलो होइन मान्छे बनाएको, मान्छेको चाहिँ पुरा चाहिँ नि ब्लड सर्कुलेसन बनाएको, ठुलो लिभर बनाएको होइन, त्यस्तो त्यस्तो हुन्छ, एकदम हपजाड हुन्छ क्या है। त्यही कारणले यो चाहिँ सबभन्दा बेस्ट होइन, सहज के होइन हो, सहज तरिकाको लाइफ साइकल हो भन्ने मलाई लाग्छ है त। अब यो दुईवटा क्याटेगोरी छ, एउटा यो ठ्याक्क बिचमा एउटा लाइन तानिदिने क्या तपाईँहरूले, एउटा लाइन तानिदिने, लाइन तान्ने है, यस्तो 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 बनाउने होइन, लाइन तान्ने भनेको एउटा मस्किटोमा साइकल, एउटा ह्युमनमा साइकल है त। एउटा केमा रहेछ? मस्किटोमा, एउटा ह्युमनमा। अब ह्युमनको हेरौँ है त। जस्तै अब मस्किटोको सेलिभरी ग्ल्यान्डमा स्पोरोजोइट्स छ, अनि स्पोरोजोइट्स मस्किटोको सेलिभरी ग्ल्यान्डमा गएपछि man acquire infection after bite of infected female Anopheles mosquito भन्छ। भनेको मतलब मस्किटोको सेलिभरी ग्ल्यान्डमा स्पोरोजोइट्स छ प्लाज्मोडियमको। अब मान्छेलाई कसरी इन्फेक्सन हुन्छ भन्दाखेरि त्यो इन्फेक्टेड फिमेल एनोफिलिस मस्किटोले मान्छेलाई, हेल्दी मान्छेलाई टोक्यो भने त्यो स्पोरोजोइट्स चाहिँ हेल्दी मान्छेमा जान्छ। त्यो हेल्दी मान्छेमा गएको विदिन 30 मिनट्समा त्यो कहाँ जान्छ? लिभरमा जान्छ। कहाँ जान्छ? लिभरमा। लिभर सेल्स, यसलाई के भन्छ? Hepatic cells. यहाँबाट हेर्नु त स्पोरोजोइट्सहरू गइरहेछ, लिभर सेल्समा गयो। लिभर सेल्समा चाहिँ यस्तो हुन्छ है त। अब लिभर सेल्समा दुई तिनवटा क्याटेगोरी हुन्छ। लिभर सेलमा के हुन्छ भने लिभर सेल्समा गयो, लिभर सेल्समा के छ? स्पोरोजोइट्स छ। यहाँ के छ? स्पोरोजोइट्स छ। अब यो स्पोरोजोइट्स लिभर सेलमा गएपछि के हुन्छ? धेरै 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 मल्टिप्लाई हुन्छ। यो स्पोरोजोइट्स यहाँ मल्टिप्लाई भयो, यहाँ पनि धेरै मल्टिप्लाई भएर के हुन्छ? मच्योर्ड हुन्छ लिभरमा र साइजोन भन्छ। साइजोन भनेको ठुलो ब्लक है त।
अनि त्यो साइजोन्स फुटेर के निस्किन्छ भन्यो भने मेरोजोइट्स निस्किन्छ। मैले भनेको कुरा हजुरहरूले बुझ्न गाह्रो भयो होला, म फेरि भनिदिन्छु। मान्छेलाई इन्फेक्सन हुन्छ स्पोरोजोइट्सले, यहाँबाट स्पोरोजोइट्स गइरहेछ, देख्नु भएको छ हजुरहरूले है त, के गइरहेछ? स्पोरोजोइट्स गइरहेछ। अनि यो स्पोरोजोइट्स कहाँ गइरहेछ भन्यो भने लिभरको सेल, यो भनेको लिभर सेल हो है त, लिभरको सेलमा स्पोरोजोइट्स गइरहेछ। अब लिभर सेलमा स्पोरोजोइट्स केमा परिवर्तन हुन्छ? मेरोजोइट्समा कन्भर्ट हुन्छ। यो मेरोजोइट्समा कन्भर्ट हुन्छ। स्पोरोजोइट्स केमा कन्भर्ट भयो? मेरोजोइट्समा कन्भर्ट भयो। त्यो धेरै मेरोजोइट्स मल्टिप्लाई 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 भएर एउटा ठुलो ब्लक बन्छ। त्यो ब्लकलाई के भन्छ? साइजोन भन्छ। अब त्यो साइजोनले थेग्न नसकेर त्यो बडाङ्ग फुट्छ, फुटेपछि बुटुङ टुङ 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 मेरोजोइट्स बाहिर रिलिज हुन्छ। यो भनेको सिधा सिधी लाइफ छ। तर कहिले कहिले के हुन्छ भने त्यो लिभरमा बनेको मेरोजोइट्स छ नि, हो त्यो मेरोजोइट्स चाहिँ सिधा सिधी गएर अगाडि बढेर यो आरबिसीमा जानुको सट्टा के भइदिन्छ भने लिभरमा लुकेर बस्छ क्या त्यो, त्यसलाई के भन्छ? हिप्नोजोइट्स भन्छ। हिप्नोजोइट्स भन्यो भने के रहेछ? लिभरमा लुकेर बस्ने, लुकेर बस्नेलाई के भन्छ? हिप्नोजोइट्स भन्छ। हेपाटिक डोर्मेन्सी भन्छ है त। डोर्मेन्ट फर्ममा अथवा रेस्टिङ फर्ममा कहाँ बस्ने? लिभरमा बस्ने, त्यसलाई के भन्छ? हिप्नोजोइट्स भन्छ। यसलाई रिल्याप्स पनि भन्छ, RELAPSE। यसलाई के भन्छ? रिल्याप्स भन्छ। रिल्याप्स कसको हुन्छ भनेर सोध्यो भने प्लाज्मोडियम भाइभेक्सको हुन्छ एउटा। अनि सरी कहाँ पुग्यो? रिल्याप्स कसको हुन्छ? एउटा भाइभेक्सको हुन्छ, अर्को प्लाज्मोडियम ओभेल भन्नेको हुन्छ। एउटा भाइभेक्सको हुन्छ, अर्को के हुन्छ? ओभेल है त। यो थाहा पाउनु पर्यो है। म फेरि एकचोटि भनिदिन्छु, स्पोरोजोइट्सले इन्फेक्सन गर्यो, लिभरको सेलभित्र गयो, त्यो मेरोजोइट्समा कन्भर्ट भयो। मेरोजोइट्समा कन्भर्ट भएपछि त्यो मेरोजोइट्स मल्टिप्लाई भएर साइजन बन्यो, साइजन फुट्यो र मेरोजोइट्स बाहिर निस्क्यो। त्यो बाहिर निस्किएको मेरोजोइट्सले फेरि अब आरबिसीलाई अट्याक गर्यो। यो आरबिसीमा जानुभन्दा अगाडि लिभरमै बस्ने, लिभरमा हुने साइकललाई प्री इरिथ्रोसाइटिक सिजोगनी अथवा लिभर सिजोगनी भनिन्छ। प्री इरिथ्रोसाइटिक अथवा लिभर सिजोगनी भन्छ। अब यो लिभरमा, यो हेपाटिक सेलमा बनेको यो मेरोजोइट्स छ नि, मेरोजोइट्स चाहिँ लिभरमै बसिरहन्छ। त्यो मेरोजोइट्स चाहिँ आरबिसीमा जाँदैन, लिभरमा डोर्मेन्ट फर्ममा बस्छ। त्यसलाई रेस्टिङ फेज अथवा रिल्याप्स फेज भनिन्छ। हो त्यो। अनि रिल्याप्स भएर म त्यहीँ बसिरहने, अब मलेरिया ठिक भयो भनेर चाहिँ हामी बस्छौँ, 10-15 वर्षपछि फेरि मलेरिया फेरि उत्पन्न हुने, त्यहीँबाट त्यो लुकेर बसेको ठाउँबाट निस्किने हुन्छ। हो त्यस्तोलाई रिल्याप्स भनिन्छ, रेस्टिङ फेज भनिन्छ। भाइभेक्स र ओभेलमा मात्र हुन्छ। त्यसलाई एक्जो इरिथ्रोसाइटिक सिजोगनी पनि भनिन्छ। पहिला सुरुमा के थियो? प्री इरिथ्रोसाइटिक सिजोगनी भन्ने थियो अथवा लिभर सिजोगनी। अब अर्कोलाई के भन्छ? एक्जो इरिथ्रोसाइटिक सिजोगनी भन्छ। त्यो चाहिँ ककसमा मात्रै हुन्छ, भाइभेक्स र ओभेलमा मात्रै हुन्छ। ठिक छ, यो भनेको एउटा साइडको बाइपास भन्यो है। हो, अब त्यसपछि त्यो बाइपास भयो, सकिहाल्यो, त्यसको कुराहरू अरू नगरौँ है त। अहिले हामी कहाँ छौँ भने हेपाटिक सेलमा छौँ होइन। हो, हेपाटिक सेलमा चाहिँ के हुन्छ भने म्याच्योर लिभर सिजन म्याच्योर भएर मेरोजोइट्स निस्किन्छ। मेरोजोइट्सले इरिथ्रोसाइटलाई के गर्छ? अट्याक गर्छ। इरिथ्रोसाइट, अब इरिथ्रोसाइटभित्र के छ? मेरोजोइट्स छ। अब इरिथ्रोसाइटभित्र केमा कन्भर्ट हुन्छ त्यो मेरोजोइट्स भन्यो भने ट्रोफोजोइट्समा कन्भर्ट गर्छ। ट्रोफोजोइट्स भनेको रिङ फर्म हो है त। त्यसलाई चाहिँ अब त्यो इरिथ्रोसाइट्स त्यो ब्लडलाई चाहिँ निकालेर पिबिएस गराउँदाखेरि होइन, पेरिफेरल स्मेयरमा चाहिँ के देखिन्छ? ट्रोफोजोइट्स देखिन्छ। यानि कि यो भनेको ring form, signet ring form भनियो। अब त्यो ट्रोफोजोइट्स अर्ली ट्रोफोजोइट्स होइन, लेट ट्रोफोजोइट्सहरू भन्दै हुन्छ। त्यसलाई इरिथ्रोसाइटिक साइजोन्ट भन्छ। फेरि त्यो साइजोन्ट फुटेर फेरि के हुन्छ भने र इरिथ्रोसाइट रप्चर भएर के भन्छ? ग्यामेटोसाइट्सहरू भन्छ। के भन्छ अरे? ग्यामेटोसाइट्सहरू भन्छ है त, ग्यामेटोसाइट्सहरू भन्छ। हो, अब एउटा त ग्यामेटोसाइट्सको बाटो जान्छ, तर कहिले कहिले त्यो रप्चर भएर के भन्छ, त्यो मेरोजोइट्सहरू रिलिज हुने हुन्छ। हो, तिनीहरू चाहिँ के हुन्छ भने फेरि त्यो आरबिसीमै लुकेर बस्छ। त्यो आरबिसीमा लुकेर बस्नेलाई रिल्याप्स भन्दैन, अब रेक्रुडिसेन्स भन्छ। यो चाहिँ प्लाज्मोडियम फ्याल्सिफेरम र प्लाज्मोडियम मलेरीमा हुन्छ। कस्तो गाह्रो है यो प्लाज्मोडियम मलेरिया भनेको लास्टै गाह्रो गाह्रो जस्तो लाग्छ यार, कन्सेप्ट बुझेपछि के गाह्रो हुन्छ यस्ता कुराहरू। धेरै चाहिँ छ, गाह्रो छैन, धेरै भएको कारणले गिभ अप गर्छन् कि ए गाह्रो गाह्रो छ भनेर छोडिदिन्छ। बिस्तारै पढ्ने नि, किन गिभ अप गर्नु, कामै छैन गिभ अप गरेर। एक एकचोटि जुनीमा लाइफमा त पढ्नै पर्यो हेर्नुहोस् होइन, त्यही कारणले अहिले पढ्दै ल के भनेको छैन है। मैले फेरि स्पोरोजोइट्स कहाँ गयो? लिभरमा गयो। केमा कन्भर्ट भयो? मेरोजोइट्समा कन्भर्ट भयो। मेरोजोइट्स मल्टिप्लाई भएर के बन्यो? सिजन बन्यो। सिजन के भयो? फुट्यो। फुटेर के निस्क्यो? मेरोजोइट्स निस्क्यो। त्यसले आरबिसीलाई अट्याक गर्यो। आरबिसीमा मेरोजोइट्स छ, त्यो ट्रोपोजोइडमा कन्भर्ट गर्यो। अनि त्यो फेरि त्यो ट्रोपोजोइड त्यो धेरै मल्टिप्लाई भएर के बन्यो? सिजन बन्यो। सिजन फुटेर फेरि के निस्क्यो? अब ग्यामेटोसाइट्स निस्क्यो होइन। हो, अथवा सिजन फुटेर निस्किने त मेरोजोइट्स निस्केको हो फेरि होइन। त्यो मेरोजोइट्स केमा परिवर्तन भयो? ग्यामेटोसाइट्समा कन्भर्ट भयो भने कतिपय चाहिँ कहिले कहिले थोरै मेरोजोइट्स चाहिँ कहाँ हुन्छ भने आरबिसीमै लुकेर बस्छ। त्यसलाई के भन्छ भने रेक्रुडिसेन्स भनिन्छ। अब हजुरहरूले के थाहा पाउनु पर्यो भने यो इरिथ्रोसाइट्स छ होइन। अब इरिथ्रोसाइट्समा के छ भने अब ग्यामेटोसाइट्स छ। ग्यामेटोसाइट्समा मेल ग्यामेटोसाइट्स छ, फिमेल ग्यामेटोसाइट्स छ। मेल ग्यामेटोसाइट्सलाई माइक्रो ग्यामेटोसाइट्स भन्छ, फिमेल ग्यामेटोसाइट्सलाई के भन्छ? म्याक्रो ग्यामेटोसाइट्स छ। अब आरबिसीमा त्यो मेल ग्यामेटोसाइट्स र फिमेल ग्यामेटोसाइट्स फर्टिलाइजेसन हुन्छ कि हुँदैन भनौँ ल? मान्छेको आरबिसीमा मेल ग्यामेटोसाइट्स र फिमेल ग्यामेटोसाइट्स छ, त्यो फर्टिलाइजेसन हुन्छ कि हुँदैन? यस अर नो? हुन्छ हुँदैन भन्नु पर्दैन, यस अर नो? नो। किन नो भन्यो भने किनकि यो फर्टिलाइजेसन हुने भनेको सेक्सुअल लाइफ साइकल हो। सेक्सुअल लाइफ साइकल चाहिँ ह्युमनमा हुँदैन, मान्छेको आरबिसीमा हुँदैन। सेक्सुअल लाइफ साइकल चाहिँ मस्किटोमा हुन्छ। That's why mosquitoes are definitive host. Asexual life cycle चाहिँ अथवा सिजोगोनी भनेको मतलब ग्यामेटोगोनी होइन कि सिजोगोनी चाहिँ कहाँ हुन्छ? ह्युमनमा हुन्छ। ह्युमन are के रहेछ? इन्टरमिडिएट होस्ट रहेछ यसमा है त। अब मेल ग्यामेटोसाइट्स र फिमेल ग्यामेटोसाइट्स मान्छेको रगतमा छ। अब हेल्दी फिमेल एनोफिलिस मस्किटोले मान्छेलाई माया गर्न जान्छन्। माया गर्न गइसकेपछि उनले के कोसेली लैजान्छन् भन्यो भने के रहेछ? अब ग्यामेटोसाइट्स लिएर जान्छन्, माइक्रो ग्यामेटोसाइट्स र म्याक्रो ग्यामेटोसाइट्स होइन। हो, अब म्याक्रो ग्यामेटोसाइट्स छ हामीसँग है, एउटा यो माइक्रो ग्यामेट्स भनिन्छ, अर्को के हुन्छ? म्याक्रो ग्यामेट भनिन्छ। यो माइक्रो ग्यामेटोसाइट्स यानि कि मेल ग्यामेटोसाइट चाहिँ एक्सफ्लाजेलेसन भन्छ क्या, एक्सफ्लाजेलेसन भएर धेरै मेल ग्यामेट भन्छ। जस्तै एउटा माइक्रो ग्यामेटोसाइट्स छ भने एउटा माइक्रो है त, एउटा माइक्रो ग्यामेटोसाइट्सबाट अराउन्ड 6 देखि 8वटा अथवा 6 देखि 10वटा मेल ग्यामेट बन्छ। भनेपछि एउटा म्याक्रो ग्यामेटोसाइट्सबाट एउटा मात्रै फिमेल ग्यामेट बन्छ। मेल र फिमेलको अब के हुन्छ? ल पर्छ। कहाँ ल पर्यो? यो मस्किटोको पेटमा, किनकि ह्युमनको ब्लडमा थियो, आरबिसी भित्र थियो माइक्रो ग्यामेटोसाइट्स र म्याक्रो ग्यामेटोसाइट्स। फिमेल एनाफिलिस मस्किटोले मान्छेलाई टोकेर लग्यो, त्यो ब्लडमा के छ? अब मेल ग्यामेट र फिमेल ग्यामेट, यानि कि माइक्रो ग्यामेटोसाइट्स र म्याक्रो ग्यामेटोसाइट्स भन्ने छ प्लाज्मोडियमको है त। अब मस्किटोको पेटमा गयो, पेटमा गएपछि त्यो माइक्रो ग्यामेटोसाइट्सबाट मेल ग्यामेट बन्छ धेरै, म्याक्रो ग्यामेटोसाइट्सबाट फिमेल ग्यामेट बन्छ र तिनीहरू के हुन्छ? फर्टिलाइजेसन हुन्छ। फर्टिलाइजेसन भएर के भन्छ? जाइगोट बन्छ। जाइगोट बनेपछि त्यो इन्टेस्टिनल वालतिर के भन्छ? जाइगोट पछि उकाइनेट होइन, हो, जाइगोट पछि उकाइनेट, उसिस्ट, स्पोरोसिस्टहरू हुँदै लास्टमा के भन्छ? स्पोरोजोइट्स बन्छ। अनि त्यो स्पोरोजोइट्स कहाँ हुन्छ? मस्किटोको स्यालिभरी ग्ल्यान्डमा आउँछ। अनि त्यसपछि त्यो हेल्दी मान्छेलाई फेरि उसले टोक्यो, फिमेल एनाफिलिस मस्किटोले टोक्यो भने त्यसले के गराउँछ? त्यो प्लाज्मोडियमहरूको कुनै पनि फेज स्पोरोजोइट्सले मान्छेलाई इन्फेक्सन गराउँछ र मान्छेलाई के लाग्छ? मलेरिया लाग्छ। यस्तो रहेछ। मान्छे भनेको के रहेछ? Intermediate host. Intermediate host मान्छे भनेको के रहेछ? इन्टरमिडिएट होस्ट, जहाँ जहाँ प्लाज्मोडियमको असेक्सुअल लाइफ साइकल हुन्छ, यानि कि सिजोगनी हुन्छ। मस्किटो भन्यो भने भेक्टर अथवा डेफिनेटिभ होस्ट, जहाँ पारासाइटको सेक्सुअल लाइफ साइकल हुन्छ है। यो प्लाज्मोडियम भनेको प्रोटोजोआ अथवा पारासाइट्स रहेछ। मलेरिया भनेको के रहेछ? डिजिज रहेछ है त। ल यो कुरा थाहा पाउनु पर्यो है। अब हामी लागौँ यहाँ अलिकति पढ्न। डेफिनेटिभ होस्ट के रहेछ? फिमेल एनोफिलिस मस्किटो हो। इन्टरमिडिएट होस्ट के रहेछ? ह्युमन रहेछ। स्टेज स्पोरोजोइट्स इनोकुलेसन भनेको मस्किटो बाइट हुन्छ मान्छेमा। Sporozoites travels to liver within 30 minutes, 30 मिनटभित्र त्यो ब्लडबाट कहाँ जान्छ? लिभरमा जान्छ स्पोरोजोइट्स, जसले हेपाटोसाइट्स भनेको लिभरको सेललाई इन्भेड गर्छ, सेलभित्र बस्नुपर्छ प्लाज्मोडियमको जुनसुकै फर्महरू, यसलाई के भन्छ? इन्ट्रासेलुलर भनिन्छ है त। इन्ट्रासेलुलर कुनै कुनै ब्याक्टेरिया पनि हुन्छ, जस्तै गोनोकोकाई, मेनियोकोकाईहरू, यिनीहरू इन्ट्रासेलुलर हो है। हो, अब प्रोटोजोआ पनि हुन्छ, जस्तै लेस्मोनिया भयो होइन, यिनीहरू के अरे प्लाज्मोडियम भयो, यिनीहरू के रहेछ? इन्ट्रासेलुलर हो। त्यो भनेको के रहेछ? सेलभन्दा भित्र बस्छ है त। Sporozoites travel to liver within 30 मिनट्समा लिभरमा travel गर्छ र हेपाटोसाइट्सलाई इन्भेड गर्छ। फ्रम लिभरबाट के, लिभर सिजन्सबाट के हुन्छ होइन? अब हेपाटिक सिजोगोनी भन्छ लिभरबाट है त। लिभरलाई राखेपछि लिभर सिजोन्ट बन्छ क्या, लिभरमा सिजोन्ट बन्छ भनेको मतलब त्यो म्याक्सिमम मल्टिप्लाई हुन्छ, मल्टिप्लाई भएर के बन्छ? सिजोन्ट बन्छ, सेप परिवर्तन गर्छ, त्यो सेप परिवर्तन गरेपछि त्यसलाई त्यो के हुन्छ? मेरोजोइट्स हुन्छ। त्यसलाई नै के भन्छ? प्री इरिथ्रोसाइटिक स्टेज भन्छ। भनेको मतलब आरबिसीमा जानुभन्दा अगाडि है। अब लिभर स्टेजमा के हुन्छ? सिजोन्ट बस्ट भएर मेरोजोइट्स रिलिज हुन्छ र त्यो ब्लड स्ट्रिममा जान्छ होइन। हो, अब ब्लड स्ट्रिममा जाने कन्डिसन हुन्छ। अब त्यो ब्लड स्ट्रिमबाट कहाँ जान्छ? आरबिसीमा सर्कुलेट हुन्छ। अब आरबिसीमा सर्कुलेट हुन्छ अनि आरबिसी भित्र जान्छ, त्यसलाई नै के भन्छ? इरिथ्रोसाइटिक सिजोगोनी भन्छ। मेरोजोइट्सले आरबिसीलाई इन्भेड गर्छ, रिङ फर्म हुन्छ, त्यसलाई ट्रोपोजोइट्स भनिन्छ र फेरि के भन्छ? त्यो सिजन बन्छ, आरबिसी रप्चर भएर के निस्किन्छ? मेरोजोइट्सहरू रिलिज हुन्छ र यसले के गराउँछ? ज्वरो आउने गराउँछ। अब हामीलाई फिभर किन आउँछ भनौँ भने मेरोजोइट्सको कारण है त। त्यहाँ के रिलिज हुन्छ? मेरोजोइट्स रिलिज हुन्छ आरबिसीमा, त्यस्तो कन्डिसनमा हामीलाई के आउँछ? ज्वरो आउँछ। ग्यामेटोगोनी भनेको सेक्सुअल स्टेज इन ह्युमन, अब भनेको मतलब जनरली ह्युमनमा हुने होइन यो है। ग्यामेटोगोनी त के कहाँ हुन्छ? अर्को मस्किटोमै हुने हुन्छ यो सेक्सुअल स्टेज। ग्यामेटोगोनीबाट चाहिँ सेक्सुअल स्टेजमा हुन्छ। जे होस् यो पोइन्टले भन्न खोजेको के हो भने ग्यामेटोगोनी अलिकति ह्युमनमा भएको मात्रै ग्यामेटोगोनी भनेको है, यो कम्प्लिट ग्यामेटोगोनी छैन। सम मेरोजोइट्स फ्रम मेल र फिमेल ग्यामेटोसाइट्स हुन्छ। इन्जेस्टेड बाई कसले खान्छ यो? अब मस्किटोले खान्छ। अब स्पोरोगोनी भयो, मस्किटोमा कुन गोनी हुन्छ? स्पोरोगोनी भन्ने हुन्छ। ग्यामेटोसाइट्स फ्युज हुन्छ, मेल ग्यामेट र फिमेल ग्यामेट फ्युज हुन्छ, लभ पर्छ, तिनीहरू फर्टिलाइज हुन्छ अनि जाइगोट बन्छ। जाइगोट पछि के बन्छ? उकाइनेट बन्छ अनि उसिस्ट बन्छ मस्किटोको गट वालमा। अनि उसिस्ट रप्चर भएर स्पोरोजोइट्स निस्किन्छ र यो सेलिभरी ग्ल्यान्डमा जान्छ अनि त्यसले चाहिँ के गराउँछ हामीलाई? फेरि हेल्दी मान्छेलाई टोक्छ अनि के हुन्छ? हामीलाई इन्फेक्सन हुन्छ। पाँचवटा स्टेप स्पोरोजोइट फर्मेसन होइन, कहाँ जान्छ अरे? लिभरमा जान्छ 30 मिनटभित्र। लिभरलाई के अरे यो लिभरको सेललाई छेडेर लिभरको सेलभित्र जान्छ र साइजोन बन्छ। यतिको। हेपाटिक सिजोगोनी भनेको मतलब त्यही सिजोन फुटेर मेरोजोइट्स निस्किन्छ ब्लड स्ट्रिममा। अर्को इरिथ्रोसाइटिक सिजोगोनी भनेको मतलब त्यो मेरोजोइट्स नै आरबिसीलाई छेडेर ट्रोपोजोइट र सिजोन बन्छ, त्यो आरबिसी रप्चर भएर फेरि पनि मेरोजोइट्स आउँछ र यसले ज्वरो गराउँछ। अब त्यही मेरोजोइट्सले कहाँतिर छ त्यो मेरोजोइट्स कहाँ छ? लिभरमा छ, सरी लिभरले त्यो मेरोजोइट्स कहाँ छ? आरबिसीमा छ। त्यही मेरोजोइट्सले अब के बनाउँछ? ग्यामेटोसाइट्स बनाउँछ, मेल ग्यामेट र फिमेल ग्यामेट बनाउँछ। अब त्यो ग्यामेटोसाइट चाहिँ के भन्छ भने मस्किटोले टोकेपछि मस्किटोको पेटमा जान्छ अनि मस्किटोको पेटमा कुन गोनी हुन्छ? स्पोरोगोनी हुन्छ। त्यो ग्यामेटोसाइट चाहिँ फ्युज भएर जाइगोट ओसिस्ट होइन, जाइगोट ओकाइनेट ओसिस्ट हुँदै स्पोरोसिस्ट हुँदै स्पोरोजोइट्स बन्छ। त्यो स्पोरोजोइट्स चाहिँ कहाँ हुन्छ? गट भनेको मतलब पेटबाट मुखमा आउँछ र it is infective to mosquito हो होइन ह्युमन है त। त्यति कुरा थाहा पाउनु पर्यो। अब यति कुरा थाहा पाएपछि अब यहाँको यो चार्ट थाहा पाउनुपर्छ है त, है चार्ट थाहा पाउनुपर्छ। हो, रिल्याप्स भनेको हिप्नोजोइट्स फर्म भन्ने रेस्टिङ फर्म भन्ने कुकुनमा हुन्छ भने मैले अघि नै भनेको थिएँ भाइभेक्स र ओभेलमा रिल्याप्स हुन्छ, अरूमा हुँदैन। अरूमा त रेक्रुडेसेन्स हुन्छ। रेक्रुडेसेन्स भनेको त्यो रिल्याप्स भन्दा पनि बढी ड्युरेसन, लङ ड्युरेसन, वर्षौँसम्म, 12 वर्ष, 15 वर्ष, 20 वर्ष हो, वर्षौँसम्म आरबिसीमा लुकेर बस्ने कुनै एउटा फेज हो, मेरोजोइट्सको फेज हो त्यो चाहिँ, जसलाई चाहिँ इम्युनिटीले, हाम्रो शरीरको इम्युनिटीले अथवा हामीले खाएको मेडिसिनले चाहिँ चिन्दैन, देख्दैन, त्यहाँ लुकेको हुन्छ, त्यहाँ देख्दैन र तिनीहरूले मार्न र यो वर्षौँपछि 12-15 वर्षपछि फेरि रिएक्टिभ भएर उसलाई मलेरिया लाग्न सक्छ। त्यो भनेको डेन्जरस कुरा हो। रेक्रुडेसेन्स यो कुनमा हुन्छ भने मलेरी र फ्याल्सिफेरममा हुन्छ रेक्रुडेसेन्स, होइन। सिन अप टु 60 इयर्ससम्म पनि देख्न सकिन्छ, धेरै ड्युरेसनसम्म। मैले भने रिल्याप्स भनेको कहाँ हुन्छ? लिभरमा हुन्छ, resting phase, hypnozoites phase. Recrudescence कहाँ हुन्छ? आरबिसीमा हुन्छ। रिल्याप्स कसको हुन्छ? भाइभेक्स र ओभेलमा हुन्छ भने रिक्रुडेसेन्स के हुन्छ? फ्याल्सिफेरम र मलेरीमा हुन्छ। इरिथ्रोसाइटिक साइकल कति आवर्सको हुन्छ? 48 आवर्सको भाइभेक्स। अर्को फ्याल्सिफेरम अलिकति कमी 36 आवर्स जतिको हुन्छ। अनि मलेरी त सबैभन्दा बढी हुन्छ 72 आवर्स। भाइभेक्स र ओभेलको प्रायः जसो सिमिलारिटिजहरू हुन्छन् है। भाइभेक्स र ओभेलको धेरै जसो केसहरू सिमिलारिटिज हुन्छ। इरिथ्रोसाइटिक साइकल कति हुन्छ? 48 आवर्स बोथको, होइन। अनि त्यसपछि मलेरीको बढी हुन्छ 72 आवर्स, अनि त्यसपछि फ्याल्सिफेरमको कमी हुन्छ 36 आवर्स, है त, 36 to 48 hours. Prepatent period भनौँ भने 8 days, 5 days, 13 days, 9 days भनेको मतलब अलमोस्ट सेम हुन्छ भाइभेक्स र ओभेलको, होइन। मलेरीको चाहिँ धेरै हुन्छ 13 दिन, फ्याल्सिफेरमको चाहिँ थोरै हुन्छ 5 डेज, है त। Incubation period 14 days, 12 days, 14, 17 days यसो गर्ने है त। अब इन्क्युबेसन पिरियड चाहिँ तपाईँहरूलाई सजिलो तरिकामा बनाइदिन्छु है। यो केही भनेको छैन। इन्क्युबेसन पिरियड चाहिँ कति हो? जनरल इन्क्युबेसन पिरियड पनि इम्पोर्टेन्ट छ। यसो गर्ने 14 दिन भन्ने दुईटाको है त, भाइभेक्स र ओभेल। ओभेलको यहाँ 17 लेखेको छ, अब स्पेसिफिक भन्नुपर्छ त 17 हो, तर हामीले एउटै क्याटेगोरीमा पढ्छौँ, 14 नै पढ्दाखेरि not bad है। जनरली यो सोध्दैन है त। 14 दिन भनेको भाइभेल र ओभेल, भाइभेक्स र ओभेलको 14 दिन राख्नुभयो भने 14 माइनस 2 भनेको कति हो? 14 माइनस 2 भन्यो भने कति रहेछ? 12 दिन के रहेछ फ्याल्सिफेरमको। 14 इन्टु 2 भनेको कति हो? 14 दुना 28 दिन चाहिँ के रहेछ? मलेरी। 14 माइनस 2 गर्ने एउटालाई, इन्टु 2 गर्ने एउटालाई है त। हो, यसरी चाहिँ थाहा पाउनुपर्छ। डिजिज के हुन्छ? बेनाइन टर्सियन, यो पनि एकदम इम्पोर्टेन्ट हो। टर्सियन भनेको भाइभेक्सले पनि टर्सियन, फ्याल्सिफेरमले पनि टर्सियन, ओभेलले पनि टर्सियन। यो मलेरीले चाहिँ क्वाड्रेन्ट गराउँछ, क्वाड्रेन्ट है त। के रहेछ? क्वाड्रेन्ट है त। डिजिज टाइप के रहेछ? क्वाड्रेन्ट चाहिँ मलेरी हो, अरू सबै टर्सियन हो। सबैको बेनाइन हो, फ्याल्सिफेरमको म्यालिग्नेन्ट हो है त। सबैको बेनाइन हो, फ्याल्सिफेरमको के रहेछ? म्यालिग्नेन्ट। त्यही कारणले बेनाइन टर्सियन भन्यो भने भाइभेक्स, म्यालिग्नेन्ट है, म्यालिग्नेन्ट हो टर्सियन फ्याल्सिफेरम। क्वाड्रेन्ट है, क्वाड्रेन्ट हो तर बेनाइन हो है त। BENIN benign भन्यो भने के रहेछ? मलेरी हो। ओभेल भन्यो भने के रहेछ? ओभेल भन्यो भने के रहेछ? यो पनि BENIGN benign के रहेछ? टर्सियन भन्यो भने के रहेछ? ओभेल पनि के रहेछ? Benign tertian. म्यालिग्नेन्ट भने के मात्रै हो भन्ने थाहा पाउने। म्यालिग्नेन्ट भनेको फ्याल्सिफेरम भयो भन्ने थाहा पाउने। म्यालिग्नेन्ट भनेको के रहेछ? फ्याल्सिफेरम हो भन्ने थाहा पाउने। अनि अर्को क्वाड्रेन्ट कुन हो भनेर सोध्यो भने मलेरी हो भन्ने थाहा पाउने। क्वाड्रेन्ट कुन हो रे? मलेरी हो। म्यालिग्नेन्ट कुन हो? फ्याल्सिफेरम हो। अब forms in peripheral blood, peripheral स्मियरमा कुन कुन फर्म देखिन्छ भनौँ भने एउटा के हुन्छ? भाइभेक्समा ट्रोपोजोइड्स फर्म है त। भाइभेक्समा कुन फर्म भन्यो भने सोध्यो भने trophozoite form, early and late trophozoite, schizonts र ग्यामेटोसाइट्सहरू देखिन्छ। भाइभेक्समा के कुन फर्म हो भनेर सोध्यो भने ट्रोपोजोइड्स फर्म देखिन्छ। भाइभेक्समा के रहेछ? ट्रोपोजोइड्स फर्महरू देखिन्छ। यो कुरा थाहा पाउनु पर्यो है त। भाइभेक्समा कुन ल हेरौँ है त, यहाँ सबै देखिन्छ। आरबिसीमा अब पेरिफेरल ब्लडमा भाइभेक्समा ट्रोपोजोइड्स भनेको अर्ली एन्ड लेट भन्यो, अर्को साइजोन्ट भन्ने भयो, अर्को ग्यामेटोसाइट देखिन्छ नि। जुन जुन आरबिसी भित्र छ त्यो त देखिन पर्यो नि यार, पऱ्यो नि त, पऱ्यो नि हो। अब फ्याल्सिफेरमको चाहिँ बहुत इम्पोर्टेन्ट हो। ट्रोपोजोइड्स र साइजोन्ट फर्म जनरल्ली देखिने। ट्रोपोजोइड्स चाहिँ अलिअलि देखिन सक्छ है, देखिन सकिन्छ ट्रोपोजोइड्स, किनकि रिङ फर्म भनेको ट्रोपोजोइड्स नै हो होइन, सिग्नेट रिङ फर्महरू है हो। तर ग्यामेटोसाइट्स देखिन्छ, नो साइजोन्ट है, एउटा एमसिक्यू सोध्छ हो। फ्याल्सिफेरममा चाहिँ साइजोन्ट देखिँदैन है त, नो साइजोन्ट है त। अर्को मलेरीमा के हुन्छ? भाइभेक्स जस्तै हो, अरूमा सबैमा भाइभेक्स जस्तै। एउटा कुरा याद गर्ने, तपाईँले पेरिफेरल ब्लड स्मियर बनाउनु भयो भने सबैमा के हुन्छ? ट्रोपोजोइट देखिन्छ भनेको रिङ फर्म देखिन्छ। अनि के हुन्छ?
अनि त्यसपछि साइजोन्ट भन्ने देखिन्छ, अनि ग्यामेटोसाइट्स देखिन्छ भने साइजोन्ट भन्ने चाहिँ देखिँदैन कुनमा हो? प्लाज्मोडियम फ्याल्सिफेरममा साइजोन्ट भन्ने देखिँदैन। रिङ फर्म हेरौँ त, रिङ फर्म के हुन्छ? Occupies 1/3 of RBC. कुनै पनि एउटा आरबिसीको 3 भागको एक भाग चाहिँ त्यो ट्रपोजोइडको रिङले कभर गर्छ भनौँ नि, भाइभेक्समा हुन्छ होइन। हो, यो चाहिँ के हुन्छ? लार्ज हुन्छ, अमोबोइड विथ भ्याकुल्सहरू भनेको लार्ज हुने भनेको आरबिसी लार्ज गराउँछ यसले। अनि त्यसपछि फ्याल्सिफेरममा स्मल रिङ हुन्छ, सानो सानो रिङ हुन्छ, तर रिङ भनेको एउटा मात्रै हुँदैन, 1/3 जति हुन्छ रिङ भाइभेक्समा, 1/6 हुन्छ रिङ, एउटा रिङ चाहिँ केमा हो? फ्याल्सिफेरममा हुन्छ। रिङ पनि एउटा मात्रै हुँदैन, धेरै मल्टिपल रिङहरू हुन्छ, त्यसलाई एकोल फर्म भनिन्छ। एकदमै इम्पोर्टेन्ट एमसिक्यू के रहेछ, एकोल फर्म कुनमा हुन्छ भनेर सोध्यो भने प्लाज्मोडियम फ्याल्सिफेरम भन्ने है त। गाह्रो क्वेसन पनि त सोध्छ नि, यस्तो हो यस्तो होइन, धेरै टेन्सन नलिने। मल्टिपल रिङ कुनमा हुन्छ? फ्याल्सिफेरममा। यो प्लाज्मोडियमको धेरै जसो एक्सेप्सन फ्याल्सिफेरम छन् है त। एउटा कुरा म्यालिग्नेन्ट मलेरिया अघि नै भइहाल्यो, अरू सबै बेनाइन थियो। अब मलेरियाको पनि एउटा एक्सेप्सन छन्, इन्क्युबेसन पिरियड धेरै हुन्छ अरूको भन्दा है। अनि त्यसपछि यसले अब क्वार्डेन मलेरिया गराउँछ होइन, यस्तो कुराहरू त छ नि। अर्को मेरोजोइट्स अथवा साइजोन्ट्स भन्यो भने के हुन्छ भने अब हामीसँग कति छ भाइभेक्समा के हुन्छ, मेरोजोइट्स अथवा साइजोन 12 to 24, 18 to 24, 6 to 12, 8 to 12 भन्ने चाहिँ त्यति चाहिँ निस्किन्छ भनेको मतलब बुझिएन। भनेको मतलब एउटा साइजोन्स फुटेर, साइजोन्स भनेको त ठुलो ब्लक हो, ठुलो साइजोन भनेको एउटा खोर हो जहाँभित्र के छन्, कुखुरा छन् भने जस्तै हो क्या। साइजोन भनेको एउटा ब्लक हो, त्यो ब्लक फुटेर एउटा साइजोन फुटेर कति गोटा मेरोजोइट्स निस्किन्छ भने म्याक्सिमम मेरोजोइट्स निस्किन्छ कसको हो? फ्याल्सिफेरमको हो। 12 देखि 24 हुन्छ भाइभेक्समा, 18 देखि 24 फ्याल्सिफेरममा, 6 to 12 भन्यो भने के रहेछ मलेरियामा, 8 to 12 केमा रहेछ ओभेलमा। ग्यामेटोसाइट सेप यो बहुत इम्पोर्टेन्ट इम्पोर्टेन्ट इम्पोर्टेन्ट। अघि भर्खर भने मैले आरबिसी भित्र के के हुन्छ भन्यो भने एउटा मेरोजोइट्स पनि हुनसक्छ, ए मेरोजोइट हुन त हुन्छ है त, एउटा ट्रोपोजोइट्स फर्म हुन्छ हामीले देखिने, त्यसलाई अर्ली र लेट भनेर दुईटा क्याटेगोरीमा छुट्याएको छ। भनेको मतलब सिग्नेट रिङ फर्म हुन्छ त्यो ट्रोपोजोइट्स भनेको। अनि अरू के हुन्छ ट्रोपोजोइट्स भित्र पछि के हुन्छ भने त्यो ट्रोपोजोइट्सहरू मल्टिप्लाई भएको धेरै के हुन्छ साइजोन्स भन्छ। त्यसपछि अर्को कुन फर्म हुन्छ ग्यामेटोसाइट्स भन्ने हुन्छ। हो त्यो ग्यामेटोसाइट्स चाहिँ के हुन्छ भने गोलो आकारको हुन्छ, आरबिसी भरि नै हुन्छ, टोटल्ली आरबिसी भरि नै हुन्छ भने के रहेछ भाइभेक्समा हो। एकदमै important banana shape, sickle shape, sausage shape, crescent shape. यहाँ सुने अब sausage SAUSAG, sausage shape, crescent shape, banana सेपको के हुन्छ ग्यामेटोसाइट कसको हुन्छ भनेर सोध्यो भने, कसको हुन्छ भनेर सोध्यो भने फ्याल्सिपेरमको, जुन ग्यामेटोसाइट चाहिँ आरबिसी भन्दा पनि ठुलो देखिन्छ हो। अब भाइभेक्सको पनि के रहेछ, मलेरियाको पनि के रहेछ, ओभेलको पनि के रहेछ, ग्यामेटोसाइट्स के हुन्छ गोलो आकारको हुन्छ। सजिलो छ, अरू सबैको गोलो आकारको ग्यामेटोसाइट्स हुन्छ, फ्याल्सिफेरमको कस्तो ग्यामेटोसाइट हुन्छ banana shape, crescent shape, sausage shape है त, एउटै हो सबै कुराहरू भनेपछि हुन्छ। आरबिसी इन्फेक्टेड हुन्छ प्रायः जसो यङ आरबिसीलाई भाइभेक्सले इन्फेक्सन गर्छ, फ्याल्सिफेरममा अल एजको आरबिसीलाई इन्फेक्सन गर्छ, प्रायः जसो ओल्ड आरबिसीलाई मलेरियाले इन्फेक्सन गर्छ र प्रायः जसो यङ आरबिसीलाई ओभेलले। भनेपछि यङ आरबिसीलाई भाइभेक्स र ओभेलले इन्फेक्सन गर्छ र आरबिसी अफ अल एज जुनसुकै एजको आरबिसीलाई पनि इन्फेक्सन गराउन सक्ने के रहेछ फ्याल्सिफेरम रहेछ। अनि प्रायः जसो पुरानो आरबिसीलाई कसले इन्फेक्सन गराउँछ मलेरियाले गराउँछ है त। स्टिप्लिङ भनेको डट्स, ए ल आरबिसी साइज है, आरबिसी साइज इनलार्ज ठुलो हुन्छ, गोलो आकारको हुन्छ, समटाइम बिजार भन्ने हुन्छ है, भनेको मतलब इरेगुलर भएको चिजहरू हुन्छ है त। अब फ्याल्सिफेरममा नर्मल आरबिसीको साइज नर्मल हुन्छ हैन। अब आरबिसी इनलार्ज हुने के रहेछ कुकुनको हुन्छ भाइभेक्स र ओभेलमा इनलार्ज हुन्छ है त।
स्टिप्लिङ भनेको डट्सहरू, धब्बाहरू, धब्बा, डट्सहरू, ग्रानुल्सहरू, डट्सहरू हो। सफ्टनर्स एकदमै हट एमसिक्यू हो नि त। सफ्टनर्स डट्स के को हुन्छ? भाइभेक्सको। म्युरर्स डट्स सबैभन्दा धेरै क्वेसन सोध्ने चाहिँ म्युरर्स डट्स है त। सफ्टनर डट्स के रहेछ? भाइभेक्सको हो। म्युरर्स डट्स के रहेछ? Falciparum. Jaimin's dots malaria, James dots ovale. Malaria pigment कस्तो? Yellowish brown vivax, dark brown falciparum, dark अरू सबै के रहेछ? डार्क ब्राउन भाइभेक्स चाहिँ के रहेछ? येलोइस ब्राउन भन्ने कुराहरू यहाँसम्म छ। अब ल्याबोरेटरी डायग्नोसिस के हुन्छ? मलारियाको ल्याबोरेटरी डायग्नोसिस भन्यो भने ब्रोडली क्लासिफाई इन्टु माइक्रोस्कोपिक भन्यो एउटा, अर्को क्वान्टिटेटिभ बफी कोट भन्यो। माइक्रोस्कोपिक र अर्को मैले छुट्टै बनाएको छैन, नन माइक्रोस्कोपिक। हेर्नु त बवाल छ क्या, कति धेरै कुराहरू छन् है। तपाईँले बुकतिर हेर्नुभयो थोरै कन्टेन्ट भेट्नुहुन्छ होला है। यो त म धेरै रिफरेन्स बुकहरूबाट कम्पाइल गरेर तपाईँलाई एकदम सकेसम्म इजी हुने कन्टेन्टहरू राखेको है। कुनै पनि चिज नछुट्ने इम्पोर्टेन्ट कुराहरू र इजी पनि हुने है त। नत्र चाहिँ नि यो यति धेरै माइक्रोस्कोपिक इक्जामिनेसन्स होइन, यो प्लाज्मोडियम भनेको त थाहा पाउनै पऱ्यो नि त होइन। ल्याबोरेटरी डायग्नोसिस चाहिँ थाहा पाउनै पऱ्यो। एकदमै कन्साइजमा छ, यहाँभन्दा छोटो बनाउन सक्ने स्थिति नै रहेन। सकेसम्मको छोटो कुरा यही हो, किनकि भएको चिज त लेख्नु पर्यो, पढ्दाखेरि छोटो भनेको यही। पेरिफेरल ब्लड भन्यो भने गोल्ड स्ट्यान्डर्ड हो, यही हो एमसिक्यू, एउटा हट एमसिक्यू यही हो होइन। प्लाज्मोडियमको लागि गोल्ड स्ट्यान्डर्ड टेस्ट कुन हो भनेर के रहेछ? पेरिफेरल ब्लड स्मेयर बनाउने हो। स्पेसिमेन के रहेछ? Capillary blood. Capillary blood भनेको फिङ्गर टिप्सबाट गर्न पनि सकिन्छ, टोईबाट पनि, इयर लोबबाट पनि गर्न सकिन्छ र भेनस ब्लड पनि कलेक्सन गर्न सकिन्छ। जनरली के रहेछ? क्यापिलरी ब्लड कलेक्सन छ हामीसँग। Timing few hours after peak fever paroxysm भन्छ एन्ड बिफोर एन्टिमाइक्रोबियल ड्रग भनेको मतलब कहिले रहेछ भने few hours after peak fever, एकदमै ज्वरो आएको छ त्योभन्दा अलिकति फ्यु आवर्स, 1 घन्टा 1.5 घन्टा जस्तोमा चाहिँ रगत तान्ने। तपाईँलाई थाहा छ नि हो, एकदमै धेरै फिभर आउँछ नि, हो फिभर आउने, मलेरियाको फिभर आउने कहिले हो त भन्नु त? जहाँ मेरोजोइट्स छ। मेरोजोइट्स मजाले त्यो आरबिसी रप्चर भएको छ नि, बडाङ बडाङ फुटेर त्यहाँबाट बुटुङ टुङ टुङ मेरोजोइट्स निस्किन्छ नि, त्यो बेलामा ज्वरो आउँछ क्या, त्यसलाई के भन्छ? प्यारोक्सिजम भन्छ क्या है। फ्रिक्वेन्सी के हुन्छ? At least twice daily until parasites out found भनेको मतलब दिनमा दुईचोटि चाहिँ कम्तीमा आउँछ। टाइप्स अफ स्मेयर बनाउँछ, एउटा थिक स्मेयर बनाउँछ। थिक भन्यो भने बिग ड्रप हुन्छ, हाफ इन्च स्क्वायरको हुन्छ होइन। Allows news print to be read through it होइन। कस्तोसम्म बनाउने भने भित्र होइन, news print to be read through it त्यतिसम्म बनाउने। थिन भनेको small drop spread using another slide हो, यो कति एङ्गलमा तान्ने? 45, 30 देखि 45 डिग्री भन्ने हुन्छ। Even mono layer RBC single layer हुनुपर्छ है त। Staining Romanowsky stain, Leishman stain, Giemsa stain, Field stain, Wright stain, JSB Jaswant Singh Bhattacharya stain भन्छ है। हो, अब स्क्रिनिङ के रहेछ? पहिला thin smear first examine thin smear 200 to 300 oil immersion field and then examine thick smear if no parasites found in thin. कुरो बुझ्नुभयो है त। अब हामीले सकिन्छ होइन, सकिन्छ त। अब थिन स्मेयरमै हेरौँ, थिन स्मेयरमै देखिहाल्यो भने कुरै सकियो। यदि थिन स्मेयरमा देखिएन भने पनि पोजिटिभ हुनसक्छ, रगत नपुगेको हुनसक्छ। अब धेरै रगत हालेर हेर्ने कुन चाहिँ हो? थिक ब्लड स्मेयर हो। कति हेर्ने 200 देखि 300वटा ओइल इमर्सन हेर्दाखेरि पनि पारासाइट देख्नु भएन भने थिक स्मेयर हेर्ने, त्यहाँ चाहिँ देखिन सकिन्छ कि। थिक स्मेयर बनाउने के रहेछ? हो, यो एउटा अर्को एमसिक्यू है, सोधेको एमसिक्यू। कति टाइम्स मोर सेन्सिटिभ? 40 टाइम्स भनेको मतलब पारासाइट भेटिने चान्स चाहिँ 40 गुणा बढी छ भनेको थिक स्मेयरमा as compare to thin blood स्मेयरमा। Detects 5 to 10 parasites per microliter. ओहो, 1 माइक्रोलिटर रगतमा 5 देखि 10वटा पारासाइट छ भने पनि थिक ब्लड स्मेयरले चाहिँ के हुन्छ? पारासाइट भेट्टाउँछ। हेल्प्स इन पारासाइटेमिया क्वान्टिफिकेसन भनेको रगतमा पारासाइट कति रहेछ त भनेर चाहिँ पत्ता लगाउनलाई थिक ब्लड स्मेयरले पत्ता लगाउँछ। थिन भन्यो भने बेस्ट फर स्पेसिस आइडेन्टिफिकेसन हो, स्पेसिएसन भनेको मतलब हजुरहरूलाई सोध्छ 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 पारासाइट आइडेन्टिफिकेसन अथवा पारासाइट डिटेक्सन अथवा पारासाइट फाइन्ड आउट गर्नलाई थिक स्मेयर गर्ने हो भने पारासाइटको स्पेसिस पत्ता लगाउनलाई के गर्नुपर्छ? थिन ब्लड स्मेयर गर्नुपर्छ। डिसएडभान्टेज यसको थिनको के हुन्छ? लेबर इन्टेन्सिभ भनेको एकदमै के हुन्छ, लेबर इन्टेन्सिभ हुन्छ, निड ट्रेन पर्सनलहरू चाहिन्छ। थिन स्मेयरको सेन्सिटिभिटी कति रहेछ, more than or equals to 200 parasites per microliter. कुरो बुझ्नु हो होइन? हो, थिक स्मेयरमा कतिवटा पारासाइट्स हुनुपर्ने हुन्छ होइन भन्यो भने कति रहेछ, 5 to 10 parasites per microliter छ भने पनि, थोरै पारासाइट रगतमा छ भने पनि थिकबाट डिटेक्सन गर्न सक्छ। भनेको मतलब 1 माइक्रोलिटर रगतमा 5 देखि 10वटा पारासाइट छ भने पनि थिक ब्लड स्मेयरले चाहिँ त्यहाँ भेटाउँछ। तर थिन ब्लड स्मेयरले भेटाउनको लागि 1 माइक्रोलिटर रगतमा 200 अथवा त्योभन्दा बढी पारासाइट्स भेट्नु पर्यो, हुनु पर्यो है। क्वान्टिफिकेसन अफ पारासाइटेमिया भन्यो भने थिक स्मेयर प्रिफर गरिन्छ। Formula parasites per 200 100 WBC into 8000को divide by कति हुन्छ, 100 भन्ने हुन्छ है। अर्को थिन ब्लड स्मेयरमा के रहेछ, parasite upon 100 RBC into RBC count upon 100 भन्ने हुन्छ। एउटा यो क्यालकुलेटेड भ्यालु हो, एउटा स्ट्यान्डर्ड यो बनाइदिएको हो है, टेन्टेटिभ यति हुन्छ भनेर मात्रै, एउटा क्वान्टिटेसन गर्नलाई मात्र हो। This is not very specific है त, यो चाहिँ स्पेसिफिक भन्ने कुरा चाहिँ छैन। अर्को फ्लोरेसेन्स माइक्रोस्कोपी है त। ल, फ्लोरेसेन्स माइक्रोस्कोपी भनेको के हो चाहिँ हो, कवामोटो टेक्निक भन्ने हुन्छ। एक्रिडिन अरेन्ज स्टेन गर्ने, डिएनए स्टेन ग्रिन हुन्छ। अन्डर फ्लोरेसेन्स माइक्रोस्कोपबाट हेऱ्यो भने डिएनएले कस्तो हुन्छ, ग्रिनको स्टेन दिन्छ। क्वान्टिटेटिभ बफी कोट यो पनि इम्पोर्टेन्ट छ। क्युबिसी हेर्ने हुन्छ, use QBC tube coated with acridine orange भनिन्छ। 60 माइक्रोलिटर ब्लडलाई सेन्ट्रिफ्युज गर्ने, युभी रेजकोमा चाहिँ के गर्ने, त्यसलाई एक्जामिन गर्ने। पारासाइट कस्तो देखिन्छ भने ग्रिन फ्लोरोसेन्ट डट्स देखिन्छ, एकदमै फास्ट हुन्छ, थोरै पारासाइट्स भने डिटेक्टिभ हुन्छ, can quantify पनि हुन्छ, सेन्सिटिभ पनि हुन्छ। स्क्रिन होल स्याम्पल क्विकली, एकदमै होल स्याम्पललाई क्विकली स्क्रिन पनि गर्न सकिन्छ। डिसएडभान्टेज के रहेछ, यो एक्सपेन्सिभ हुन्छ, पुअर स्पेसिएसन भनिन्छ, भनेको मतलब स्पेसिस फाइन्ड आउट गर्नलाई के हुन्छ, अलिकति गाह्रो हुन्छ। अब माइक्रोस्कोपबाट हेर्नेलाई माइक्रोस्कोपी भनिन्छ भने अब एन्टिजनहरू डिटेक्सन गर्ने नन माइक्रोस्कोपीहरू हुन्छ। ऱ्यापिड डायग्नोस्टिक टेस्ट हुन्छ आरडिटी, यो इम्युनोक्रोमाटोग्राफिक ल्याटरल फ्लो प्रिन्सिपल्स हुन्छ। एन्टिजन डिटेक्सन गर्ने भनेको antigen PLDH plasmodium lactate dehydrogenase हुन्छ, अल स्पेसिसको लागि गरिन्छ यो है। Use to monitor treatment response भनेको मतलब मलेरियाको ट्रिटमेन्ट गरायो अनि कस्तो चाहिँ रेस्पोन्स आयो त, ट्रिटमेन्टले ठिक भएको छ कि छैन भनेर जाँच गर्नलाई चाहिँ के गरिन्छ भने हामीले के गर्छौँ, पिएलडिएच चाहिँ जाँच गर्छौँ। अल्डोलेज भन्छ, सबै स्पेसिफिकलाई काम लाग्छ। अर्को एकदम इम्पोर्टेन्ट छ पिएफ भनेको पिएचएचआरपी भनेको histidine rich protein, Plasmodium falciparum histidine rich protein 2 भन्छ, फ्याल्सिपेरमको लागि मात्रै हुन्छ। हो, ट्रिटमेन्ट गरिसकेपछि होइन, ट्रिटमेन्ट गरिसकेपछि पनि पिएलडिएच चाहिँ पोजिटिभ हुन सक्छ। टेस्ट कम्पोनेन्ट्स भन्यो भने test line 1, 2 and control line भन्छ। 1 भन्ने प्लाज्मोडियम फ्याल्सिपेरम स्पेसिफिक एन्टिबडी हुन्छ होइन, प्यान मलेरियल एन्टिबडी भन्ने हुन्छ। 2 भनेको नि कन्ट्रोल लाइन भन्ने के रहेछ, भ्यालिडिटी के रहेछ गर्नलाई, कन्फर्म गर्नलाई। No microscope needed, use in field setting हुन्छ। Sensitivity 90% at more than 100 parasites per microliter भनेको मतलब यदि 100 पारासाइट्स भन्दा बढी छ 1 माइक्रोलिटर रगतमा छ भने हो, यसले चाहिँ सेन्सिटिभिटी चाहिँ के हुन्छ, 90% भन्दा पनि बढी हुन्छ। HRP2 is reliable in pregnancy, प्रेग्नेन्सीमा HRP2 पनि के गर्न सकिन्छ, गर्न सकिन्छ। डिसएडभान्टेज एक्सपेन्सिभ हुन्छ। डिफ्रेन्सिएसन नन फ्याल्सिपेरम स्पेसिस बाहेक अरूलाई चाहिँ छुट्याउन गाह्रो हुन्छ क्या। जस्तै एउटा फ्याल्सिपेरम र नन फ्याल्सिपेरम त भन्यो ठिक छ, किन भन्यो भने पिएफएचआरपी पोजिटिभ आउँछ फ्याल्सिपेरमको, अरूको आउँदैन। तर अरूलाई चाहिँ केले छुट्याउँछ, अल्डोलेजले छुट्दैन, एलडिएचले छुट्दैन हो। त्यही कारणले अरू स्पेसिसलाई चाहिँ छुट्याउनलाई अलिकति के हुन्छ, गाह्रो हुन्छ। कल्चर गरिन्छ RPMI 640 medium भन्ने हुँदो रहेछ। मलिकुलर डायग्नोसिस PCR प्रयोग गरिन्छ युजिङ PBRKI primer भन्ने होइन, यिनीहरूको नाम भयो, यो प्रयोग गरिन्छ। अब प्याथोजेनेसिस के हो भने आरबिसी डिस्ट्रक्सन गर्छ भनेको मतलब हेमोलाइटिक एनिमिया गराउँछ। फिभर भन्ने भइहाल्छ, मस्तको फिभर सेरिब्रल मलेरिया फ्याल्सिपेरमले गराउँछ है। ब्रेन क्यापिटललाई चाहिँ के गर्छ, सिक्वेस्ट्रेसन गराउने हुन्छ, कोमामा जान्छ, सिजर्समा जान्छ मान्छेहरू। अदर कम्प्लिकेसन भनेको hypoglycaemia, pulmonary oedema, renal failure, black water fever, haemoglobinuria, यस्तो कन्डिसन हुन्छ। के होला यो ब्ल्याक वाटर फिभर भनेको, ल भनौँ त है, ब्ल्याक वाटर फिभर भनेको के हो, ल भनौँ, ब्ल्याक वाटर फिभर भनेको के होला?
किन ब्ल्याक वाटर फिभर भनिन्छ? यसमा झुकिन सक्छ। ब्ल्याक फिभर भन्यो भने लिस्मोनिया डोनोवानी भयो होइन, ब्ल्याक वाटर फिभर भन्यो भने प्लाज्मोडियम फ्याल्सिपेरम है त। यसमा हजुरहरू नझुकिनु ल। ब्ल्याक वाटर भन्यो भने चाहिँ फ्याल्सिपेरम लाउनु पर्यो, ब्ल्याक फिभर मात्रै भन्यो भने चाहिँ के रहेछ लेस्मोनिया डोनोवानी भन्ने चाहिँ लाउनु पर्यो क्या हजुरहरूले। किन ब्ल्याक वाटर फिभर भन्यो भने जस्तै प्लाज्मोडियम फ्याल्सिफेरमले त हेमोलाइटिक एनिमिया गराउँछ कि, आरबिसी टुक्रिने टुक्रिने कट्टा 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 गर्छ क्या। अनि त्यो आरबिसी टुक्रिएपछि आरबिसीभित्र त हेमोग्लोबिन हुन्छ, त्यो त रातो हुन्छ आरबिसी होइन, त्यसले कारणले। अनि आरबिसी टुक्रिएपछि त्यो आरबिसी अक्सिडाइज हुन्छ र ब्ल्याक कलर बन्छ क्या। अनि त्यो आरबिसी टुक्रिएपछि हेमोग्लोबिन पनि टुक्रियो, हेमोग्लोबिन टुक्रिएको हेमोग्लोबिन चाहिँ त्यो हाम्रो किडनी छ, किडनीको फङ्सनल युनिटको नाम नेफ्रोन हो। नेफ्रोनमा माथि एउटा के हुन्छ ग्लोमेरुलस हुन्छ, त्यो ग्लोमेरुलसबाट चाहिँ त्यो चिजहरू चाहिँ फिल्टर हुन सक्छ क्या, किनकि हेमोग्लोबिन फिल्टर हुन सक्दैन जसको मलिकुलर वेट 64,500 जति हुन्छ होइन। हो तिनीहरू चाहिँ फिल्टर हुन सक्दैन किनकि मलिकुलर वेट ठुला ठुला हो, आरबिसी फिल्टर हुन सक्दैन, केही पनि सक्दैन। तर के चाहिँ हुन्छ भने तिनीहरू टुक्रिएपछि सानो सानो भएपछि त प्लाज्मामा मिलाएपछि त तिनीहरू ब्ल्याक कलर भएको पनि हुन्छ। तिनीहरू चाहिँ के हुन्छ भने ग्लोमेरुलसबाट फिल्टर हुन्छ, फिल्टर भएर कहाँ जान्छ युरिनबाट चाहिँ पास हुन सक्छ। त्यसलाई चाहिँ के भन्छ भने युरिनको कलर चाहिँ अब कस्तो आउँछ, कालो कलर आउँछ। किनभने अघि नै हेमोलाइसिस हुँदाखेरि हेमोग्लोबिन चाहिँ अक्सिडाइज भएर कस्तो भइसकेको थियो, ब्ल्याक भइसकेको थियो। र सँगसँगै ज्वरो पनि आउँछ, मलेरियाको इन्फेक्सनमा ज्वरो पनि आउँछ र सँगसँगै युरिनको कलर चाहिँ के हुन्छ, ब्ल्याक हुन्छ भन्यो भने त्यसलाई के भनिन्छ, ब्ल्याक वाटर फिभर भन्ने। त्यसलाई के भनेको ब्ल्याक वाटर फिभर। यो चाहिँ प्लाज्मोडियम फ्याल्सिफेरमले गराउँछ, अरू प्लाज्मोडियमले ब्ल्याक वाटर फिभर भन्ने चाहिँ गराउँदैन भन्ने थाहा पाउनु पऱ्यो है त। है यो थाहा पाउनु पऱ्यो है हजुरहरूले। ल अब अरू धेरै कुरा छन् फ्याल्सिफेरमको तथ्यहरू है, धेरै कुरा छन्, जस्तै सेरिब्रल मलेरिया कसले गराउँछ फ्याल्सिफेरमले, पल्मोनरी इडिमा, रिनल फेलर होइन, यो कसले गराउँछ भन्यो भने फ्याल्सिफेरमले पाइन्छ नि होइन। हो यस्तो कुराहरू चाहिँ जान्नु पर्यो हजुरहरूले होइन। धेरै धेरै एक्सेप्सन भनेको चाहिँ फ्याल्सिफेरम हो क्या होइन, अरूमा चाहिँ त्यस्तो एक्सेप्सन छैन। फ्याल्सिफेरमको के हुन्छ सबैभन्दा बढी मोस्ट डेन्जरस भनौँ के रहेछ फ्याल्सिफेरम हो एउटा कुरा। अर्को भनेको सेरिब्रल मलेरिया कसले गराउँछ फ्याल्सिफेरमले। अर्को ब्ल्याक वाटर फिभर कसले गराउँछ फ्याल्सिफेरमले। पर्निसियस एनिमिया होइन नि फेरि, पर्निसियस मलेरिया कसले गराउँछ फ्याल्सिफेरमले। हेमोलाइटिक एनिमिया कसले गराउँछ फ्याल्सिफेरमले। फ्याटल मलेरिया भनेको कुन हो फ्याल्सिफेरम। म्यालिग्नेन्ट मलेरिया भनेको कुन हो फ्याल्सिफेरम होइन। हो भनेपछि फ्याल्सिफेरमको कथा त के रहेछ धेरै रहेछ। जे भए पनि डेन्जरस, घातक, म्यालिग्नेन्ट, ब्ल्याक वाटर फिभर गराउने सबै के रहेछ फ्याल्सिफेरम। प्रिभेन्सन एन्ड कन्ट्रोल के रहेछ भने भेक्टर कन्ट्रोल गर्नुपर्छ, भनेको मतलब मच्छर मार्नुपर्छ, इन्डोर रेजिडुअल स्प्रेइङ गर्नुपर्छ होइन, एलिमिनेसन अफ मस्किटो ब्रिडिङ साइट्सहरू जस्तै खागडल खुडिलो भएकोमा त्यहाँ पानी हुन्छ नि तिनीहरू चाहिँ हटाउनुपर्छ, केमोप्रोफाइल्याक्सिस क्लोरोक्विन भन्ने औषधि दिनुपर्छ होइन, मेफ्लोक्विन भन्ने हुन्छ, डक्सिसाइक्लिन भन्ने हुन्छ होइन। कुनै पनि इन्डेमिक एरियामा गएको मान्छे छ भनेको, इन्डेमिक एरिया भनेको जहाँ जुन एरियामा चाहिँ मलेरिया चाहिँ वर्षौँदेखि आइरहेको छ, बसिरहेको छ, त्यस्तो ठाउँमा ट्राभल गरेको मान्छे छ भने उसलाई डक्सिसाइक्लिन, क्लोरोक्विन होइन, मेफ्लोक्विनहरू चाहिँ दिनुपर्छ। भ्याक्सिनेसनहरू भन्ने पनि हुन्छ, मस्क्युरिक्स भन्ने हुन्छ, RTS होइन, AS01 भन्ने हुन्छ, approve for falciparum in children भन्ने हुन्छ। यसले चाहिँ पार्सियल मात्रै प्रोटेक्सन गर्छ, कम्प्लिट प्रोटेक्सन गर्न सक्दैन। अब हेल्थ एजुकेसनहरू, प्रिभेन्सन त रोकथामको उपाय हो होइन, हेल्थ एजुकेसनहरू प्रोभाइड गर्नु पर्यो होइन। जहाँ जहाँ इन्डेमिक एरियामा ट्राभल गरेको छ, ओहो त्यहाँ चाहिँ झुल लाउनुहोस् है, पङ्खा खोल्नुहोस् है, तपाईँहरू चाहिँ नि मलेरिया प्लाज्मोडियम लाग्ला, तपाईँहरूलाई इन्फेक्सन होला, मलेरिया लाग्ला, प्लाज्मोडियमको इन्फेक्सन होला, मस्किटोले टोक्ला भन्नुपर्छ। ट्रिटमेन्ट के हुन्छ, बेस्ड अन स्पेसिस एन्ड सिभिरिटीको आधारमा गरिन्छ। एउटा भाइभेक्स र ओभेलको लागि क्लोरोक्विन होइन, प्रिमाक्विनहरू चाहिँ हिप्नोजोइड्सहरूको लागि प्रयोग गरिन्छ भने फ्याल्सिपेरमको लागि के रहेछ आर्टिमिसिनिन बेस्ड कम्बिनेसन थेरापी होइन, ACT भनिन्छ। सिभियर मलेरियालाई के रहेछ आइभी दिन्छ, आर्टेसनेट भन्ने दिन्छ। अदर फ्याक्ट्स है त, अदर फ्याक्ट्स हेरौँ है त के रहेछ। Blood transfusion malaria has no liver stage, हुँदै हुँदैन, रगतबाट ट्रान्सफ्युजन गर्ने हो, लिभर स्टेज जाने हो त डाइरेक्टली रगतमा गइसकेपछि त सकिहाल्यो। लिभर स्टेज हुँदैन, जहाँ लिभर स्टेज हुँदैन त्यहाँ हिप्नोजोइट्स हुँदैन, जहाँ हिप्नोजोइट्स हुँदैन त्यहाँ रिल्याप्स हुँदैन। त्यही कारणले primaquine is not needed, primaquine आवश्यक नपर्न सक्छ है त।
प्रिमाक्विन त कसको लागि दिइन्थ्यो? हिप्नोजोइड्सको लागि दिइन्थ्यो भने अब यहाँ त ब्लड ट्रान्सफ्युजनबाट लागेको मलेरियामा त के हुँदैन, प्रिमा के अरे हिप्नोजोइड्स हुँदैन, त्यही कारणले प्रिमाक्विन दिनु पर्दैन। Infective form to human by mosquito, मस्किटोको थ्रुबाट जाने मान्छेलाई इन्फेक्टिभ फर्म के रहेछ? स्पोरोजोइट्स हुन्छ, बाई ट्रान्सफ्युजन अथवा भर्टिकल ट्रान्सफ्युजन, ट्रोपोजोइट्स होइन, यिनीहरू चाहिँ के रहेछ? भर्टिकल ट्रान्सफ्युजन अथवा ब्लड ट्रान्सफ्युजनबाट गयो भने कुन चाहिँ हो ट्रान्समिसन हुने भनेर सोध्यो भने ट्रोपोजोइट्स है त। सजिलो छ, सजिलो भन्दा पनि नपढेसम्म आउँदै आउँदैन, के थाहा हुन्छ तिमीलाई? ब्लड ट्रान्सफ्युजनबाट ट्रोपोजोइट्स जान्छ भन्ने थाहा थियो त? थिएन नि। हो, जस्तै मस्किटोको सेलिभरी ग्ल्यान्डबाट डाइरेक्टली मस्किटोले टोकेर फिमेल एनाफिलिस मस्किटोले टोक्सिन हामीलाई होइन, हो उसले टोकेपछि कहाँ जान्छ भने नि स्पोरोजोइट्स भन्ने कहाँ जान्छ भने हाम्रो लिभर हुँदै ब्लडमा जान्छ होइन। कसले टोक्ने रे? फिमेल एनाफिलिस मस्किटो, फिमेल है, फिमेल। तपाईँलाई थाहा छ फिमेल भनेको अलिकति टोक्ने टोक्ने हुन्छ नि होइन भनेर, त्यस्तो लाग्छ कि लाग्दैन? हो, फिमेल भनेकै अलिकति अलिक टोक्ने टोक्नेवाला हुन्छ क्या। हो, भनेको मतलब जस्तै यो मस्किटोमा पनि त्यस्तै हुन्छ, यो स्यान्ड फ्लाईमा पनि त्यही हुन्छ। भनेको मतलब यो भेक्टरहरूमा चाहिँ टोक्ने भनेको चाहिँ कसलाई के रहेछ? फिमेल रहेछ भन्ने है त। मैले मस्किटोको कुरो गरेको है, तपाईँहरूले फेरि मान्छेको कुरो गर्नु होला र फेरि समस्या पर्छ है त। अब इन्फेक्टिभ फर्म टु ह्युमन के रहेछ? स्पोरोजोइट्स हुन्छ। ट्रान्सफ्युजनबाट गयो भने के रहेछ? ट्रोपोजोइट्स हुन्छ होइन। अब इन्फेक्टिभ फर्म टु मस्किटोको लागि मच्योर भाएबल ग्यामेटोसाइट्स हुन्छ, मोर देन 12 क्युबिक मिलिमिटर ब्लडमा होइन। हो, भनेको मतलब पर क्युबिक मिलिमिटर 1 माइक्रोलिटर रगतमा 12वटा अथवा त्योभन्दा बढी ग्यामेटोसाइट्स छ भने मस्किटोको लागि इन्फेक्टिभ डोज हुन्छ क्या त्यो। Falciparum, Plasmodium falciparum infect all RBC, all एजको आरबिसी हुन्छ। भाइभेक्स र ओभेलले प्रायः जसो यङलाई गर्छ भने मलेरीले के गर्छ? ओल्डलाई हुन्छ। डफी नेगेटिभ, यो क्वेसन सोधेको छ है, यो क्वेसन एकदमै सोधेको छ, यो क्वेसन सोधेको छ, कसैले पनि मिलाएको छैन। यो इएससिपीलाई पढाउँदाखेरि पढाएको कन्टेन्ट हो यो है। हो, यो चाहिँ तपाईँहरूलाई चाहिँ यो एकदमै सोधेको छ, कहाँ रहेछ मैले पनि कहीँ भेटेको थिइनँ, पहिला पहिला सोधेको थियो क्वेसन, मैले पनि कहीँ भेटेको थिइनँ, त्यता पढाउँदाखेरि भेटेको रहेछु मैले है, त्यता पढाउँदाखेरि भेटेको थिएँ। Duffy negative RBC provide protection against के रहेछ? भाइभेक्स। ब्लड ग्रुप हुन्छ क्या गाइस, ब्लड ग्रुप हुन्छ जस्तै Lewis, Kell, Duffy, MN, Daigo, PI, Lutheran, Coltan, कति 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 ब्लड ग्रुपहरू हुन्छ क्या। त्यो अहिले मैले बोलेको सब पढ्नुपर्छ है होइन। अमेरिका के अरे दुबईहरूको लाइसेन्स निकाल्नुको लागि यिनीहरू सब पढ्नुपर्छ क्या है। हो, अनि अब Duffy negative blood group positive र नेगेटिभ भन्ने भइहाल्यो होइन। हो, त्यो डफी नेगेटिभ ब्लड ग्रुप भएको कुनै मान्छे छ भने उसलाई प्लाज्मोडियम भाइभेक्स लाग्दैन क्या, लाग्दैन है। अब अरू कुराहरू पनि थाहा छ नि, जस्तै तपाईँलाई सिकल सेल एनिमिया भयो भने मलेरिया लाग्दैन, फ्याल्सिपेरम लाग्दैन। किन लाग्दैन भने त्यहाँ तिनीहरू ग्रो हुने लाइफ साइकल कम्प्लिट हुनलाई त आरबिसी त पर्फेक्ट अक्सिजन भएको आरबिसी, टक्क स्पेस पनि भएको अक्सिजन पनि भएको आरबिसी चाहियो नि। तर सिकल सेल भएको त त्यहाँ अक्सिजन पनि कमी हुन्छ, आरबिसीको सेपले पनि कुरो मिल्दैन होइन, त्यस्तो हो नि त होइन। एन्टिजन डिटेक्सन किट्स भनेको PLDH and aldolase is common to all species हुन्छ भने HRP2 antigen is specific for Plasmodium falciparum भन्छ। Plasmodium knowlesi is a monkey parasite that infects humans. हो, यो चाहिँ के रहेछ? मङ्की प्यारासाइट्स भन्छ, जसले ह्युमन्सलाई के गर्छ? इन्फेक्सन गर्छ विथ अर्ली ट्रोपोजोइट लाइक, अघि नै मैले भन्थेँ होइन, early trophozoites like falciparum, late trophozoites like के रहेछ? मलेरी हुन्छ है त। यसमा चाहिँ कहिले छ है त, यो Plasmodium knowlesi is monkey parasite, early trophozoite vivax र लेट ट्रोपोजोइट चाहिँ ओभेल टाइपको हो क्या है खासमा है। यो यसलाई चाहिँ यो लाइनलाई चाहिँ नपढिदिनु होला है त, म पठाइदिन्छु तपाईँहरूलाई यो एडिट गरेर है। ल है, thick blood smear is 40 times more sensitive and use for parasite quantification and pigment detection भन्ने है त। यो सजिलो छ, थाहा पाउनुपर्छ। थिन ब्लड स्मियर भन्दा 40 टाइम्स सेन्सिटिभ हुन्छ। यो सोधेको सोधै सोधेको सोधै गर्छ। Thin blood smear use for species identity. यो प्लाज्मोडियम भाइभेक्स हो कि मलेरी हो कि ओभेल हो कि नलेसी हो कि कुन हो भनेर फाइन्ड आउट गर्नको लागि थिन ब्लड स्मियर गर्ने है। यो चाहिँ कुन चाहिँ हो, प्यारासाइट्स मलेरिया हो कि मलेरिया प्यारासाइट हो कि अथवा प्लाज्मोडियम हो कि अरू हो भनेर छुट्याउनुको लागि चाहिँ थिक ब्लड स्मियर गर्नु पर्यो है। बुझ्नुभयो हजुरहरूले? हो, त्यति कुरा चाहिँ हजुरहरूले थिन र थिक ब्लड स्मियरको डिफ्रेन्स भनेको चाहिँ त्यति कुरा चाहिँ हो है। ल, यो थाहा पाउनुपर्छ।
प्लाज्मोडियमको यति पढेपछि त सकिहाल्यो नि जीवन, होइन? ल, यति पढ्नु पर्यो, मजाले थाहा पाउनु पर्यो, याद गर्नै पर्यो, पढ्नै पर्यो, याद गर्नै पर्यो, घोक्नु पर्यो, होइन? आउँदैन भने पनि पढ्नु पर्यो, 3-4 चोटि पढ्नु पर्यो है। सरलाई पढाइदिनु भन्नु पर्यो, के गर्नु पर्यो, जसरी हुन्छ पढ्ने पढ्ने पढ्ने, अल्छी लाग्छ अनि फेरि पढ्ने हो क्या। यो त पढाइ भने त यस्तो हो, पढ्यो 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 लास्टै अल्छी लाग्छ अनि फेरि पढ्दियो क्या, त्यस्तो है। अनि पढ्ने भनेको जस्तै युट्युबबाट पढिदियो, त्यसपछि अल्छी लागेपछि, अब अल्छी लागेपछि तपाईँहरू चाहिँ नि अरू अरू कमेडी च्याम्पियन, कमेडी दरबार हेर्न थाल्नुभयो त हेरे हेरे भइन्छ, त्यो नसकिन्जेल हेर्नु परिहाल्यो है त। अब क्रिकेट हेर्नुभयो भने पनि अब टाइम मिलाएर हेर्नु पऱ्यो, सधैँ हेर्नु भएन है। त्यस्तै त्यस्तै हो, यसो अपडेट लिने अनि साथीहरूलाई यसो गफ हान्नुहुन्छ नि, अँ यसले त यति हान्यो, यति छक्का हान्यो, चौका हान्यो भन्नको लागि चाहिँ हाइलाइट हेरे पनि पुग्छ है त। ल त्यति गर्ने अनि पढ्नु पऱ्यो, यति कन्टेन्ट पढ्नु पऱ्यो। भोलि हामी लेस्मनियाबाट चाहिँ पढ्छौँ है, है त, कुरो बुझ्नुभयो? ल लेस्मनियाबाट चाहिँ हामी भोलि पढ्छौँ, यो सबै याद गर्नु पऱ्यो। सर आउनुभयो होला है त। ल ल सबैजनालाई thank you so much. सरले 2 मिनट ब्रेक दिनुहुन्छ, मजाले पानी सानी खानुहोस् यसो होइन, अनि मस्तले पानी खानुहोस् अनि फेरि रेडी हुनुहोस् है त। Thank you so much है त सबैजनालाई है। पानी सानी खानुहोस् है, धेरै हाइड्रेटेड हुनुपर्छ मान्छे, डिहाइड्रेटेड भयो भने खत्तम हुन्छ।